र यस कार्यक्रममा उपस्थित रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेतागणहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी जाजरकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
यहीँ बसेको छु, अहिले भर्खर उठेँ।
सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा रहेको महान जनयुद्धको 24औं वार्षिक उत्सवको यो अवसरमा हामी जनयुद्धमा शहादत प्राप्त गर्ने सम्पूर्ण वीर शहीदहरूलाई यो अवसरमा हामी सम्झिन चाहन्छौँ र महान जनयुद्धमा आफ्नो महान जनयुद्धको प्रक्रियामा बेपत्ता रहनुभएका बेपत्ता योद्धाहरूको हामी विशेष ढङ्गले स्मरण गर्न चाहन्छौँ र जनयुद्धको क्रममा घाइते भएर अङ्गभङ्ग जीवन बिताइरहनुभएका सम्पूर्ण घाइते योद्धाहरूप्रति ससम्मान सम्मान व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण उत्पीडित न्यायप्रेमी जनसमुदायहरू जो अझै पनि क्रान्तिको प्रक्रियामा हुनुहुन्छ, जो अझै पनि पूर्ण मुक्ति प्राप्त गरिन नसकेको अवस्थामा रहनुभएका तमाम उत्पीडित न्यायप्रेमी जनसमुदायहरूप्रति, सम्पूर्ण किसानहरूप्रति, मजदुरहरूप्रति र सम्पूर्ण उत्पीडित जनसमुदायहरूप्रति हामी यो जनयुद्ध दिवसको अवसरमा, 23औं जनयुद्ध दिवसको अवसरमा हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो जनयुद्ध दिवसका अवसरमा मैले यहाँ धेरै लामो कुरा बोल्ने पक्षमा त म छैन, किनकि तपाईहरू जनयुद्ध दिवसको अवसरमा लागिरहेको यो कुनै राजनीतिक कार्यक्रमभन्दा तपाईहरू एउटा मेलामा उपस्थित रहनुभएको कारणले गर्दाखेरि छोटो शुभकामना मन्तव्य म तपाईहरूको बीचमा राख्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो ठाउँ रिम्ना आफैमा जनयुद्धको एउटा प्रत्यक्ष साक्षी र प्रत्यक्ष रूपमा रहेको एउटा जीवित नेता जन्माएको छ र आज जनयुद्ध सुरु गर्दाखेरिका प्रतिबद्धताहरूबाट, जनयुद्ध सुरु गर्दाखेरि र जनयुद्ध सुरु गर्दाखेरि देखिएका सपनाहरू अहिले पनि ती सपनाहरू मरेका छैनन् र अहिले पनि ती सपनाहरू जिउँदैछन्। जनयुद्ध 2052 साल फागुन 1 गते जनयुद्धको प्रारम्भमा देखिएका मुक्तिका सपनाहरू, स्वर्णिम नेपालका सपनाहरू, उत्पीडित जाति र क्षेत्रका मुक्तिका सवालका सपनाहरू अहिले पनि जीवित अवस्थामा छन् र अहिले पनि ती सपनाहरू मरेका छैनन् र ती सपनाहरूको पुरा गर्ने प्रक्रिया र त्यसको मूर्त रूप दिने प्रक्रिया अझै पनि जारी छ। र यो जनयुद्ध दिवसको अवसरमा म के भन्न चाहन्छु भने हामी विभिन्न विभिन्न भागमा विभाजित रहेका माओवादी सेन्टिमेन्टल भएका माओवादी घटकहरू कुनै पनि आग्रह र पूर्वाग्रहबाट गुज्रिनु हुँदैन। जनयुद्धका मान्यताहरूबाट, जनयुद्धमा व्यक्त भएको जनभावनाबाट कोही पनि विचलित बन्नु हुँदैन र अझै पनि नेपाली जनता पूर्ण रूपमा मुक्त भएका छैनन् र नेपाली जनताको मुक्तिको प्रक्रियामा हामी फेरि पनि जनयुद्धकै प्रक्रियामा हामी जनयुद्ध जारी छ र जनयुद्ध कुनै बेला सशस्त्र फौजी रूपमा जारी थियो र कुनै बेला शान्तिपूर्ण रूपमा जारी छ र यसले शान्तिपूर्ण ढङ्गले आफ्ना अभिष्टहरू पुरा भएन भने यो फेरि पनि फौजी प्रक्रियाले अगाडि बढ्नेछ र फेरि पनि जनयुद्धको प्रक्रियामा अगाडि बढ्ने हुन सक्छ र त्यो प्रक्रियामा अगाडि बढ्दा फेरि तमाम खालका पीडित जनसमुदायहरूले जसरी जनयुद्धको प्रक्रियामा जुन खालको साथ र सहयोग र समर्थन देखाउनु भएको थियो र अहिले पनि त्यो खालको सहयोग र समर्थन देखाउनु हुनेछ र वर्तमान रूपमा चलिरहेको राज्य सत्ताप्रतिका असन्तुष्टिहरू, वर्तमान राज्य सत्ता सञ्चालनको प्रक्रियाप्रति भएका असन्तुष्टिहरूका स्वरहरूलाई हामीले फेरि पनि नयाँ खालको क्रान्तिको प्रक्रियाबाट र नयाँ खालको परिवर्तनको प्रक्रियाबाट यसलाई पूर्ण गर्ने र जनयुद्धमा बलिदान दिनुभएका शहीदहरूका सपनालाई असफल रहन नदिने र शहीदहरूका सपनालाई पुरा गरेरै छाड्ने प्रतिबद्धता हामी यो अवसरमा गर्न चाहन्छौँ र त्यही खालको प्रतिबद्धता सहित म आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्छु। धन्यवाद लाल्छु।